यो हो नारायणी नदीको तीर। यहीँबाट सुरु हुन्छ उनी अर्थात् बिष्णु भट्टको दैनिकी। केही वर्ष अध्ययनका लागि काठमाडौँमा रहेका विष्णुले करिब 4 वर्ष वैदेशिक रोजगारका लागि मलेसियामा बिताए। सधैँ अर्काको देशलाई पसिनाले लिप्दा आफू र आफ्नो भविष्य समेत दुर्घटित हुने देखेपछि नेपाल नै फर्किए। कामको खोजी र कृषि सम्बन्धी विभिन्न खोज अनुसन्धानमा भौतारिँदै गर्दा पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यका छोरा वीरभद्र आचार्यले बाख्रा पालन गरेको र त्यसबाटै प्रेरित भई बाख्रा पाले पनि घाँसको अभावले भौतारिँदै गर्दा एकजना साथी मार्फत बिउ लिएर सुपर नेपियर जातको घाँस खेती गर्न थालेको उनी बताउँछन्।
हजुरहरूको यो बिक्री वितरण मेरो धेरै नै सहज नै भइरहेछ, किनभने म महेन्द्र राजमार्ग हाइवेको लगभग 50 मिटरको दूरीमै नजिकै भएको हुनाले जति पनि साथीहरूले मलाई फोन गर्नुहुन्छ, ल मेरो यो ठाउँमा चाहियो भनेर भन्नुहुन्छ, म चाहिँ तुरुन्त 2 दिनभित्रैमै तपाईँको महेन्द्र राजमार्ग चाहिँ तपाईँको नजिक भएको कारणले गर्दाखेरि पूर्व पश्चिम मेची महाकाली जहाँ भन्नुहुन्छ त्यहाँ मैले चाहिँ गाडीमा राखेर पठाइदिन सक्छु र उहाँहरूले लिन सक्नुहुन्छ। मेरो चाहिँ ब्याङ्क खातामा चाहिँ उहाँहरूले पैसा पठाइदिनुहुन्छ। यसरी दिइरहेको छु। यसको जरादेखि टुप्पोसम्मका सम्पूर्ण भागहरूलाई चाहिँ कटिङ गरेर आँख्ला आँख्ला राखेर चाहिँ हामीले रोप्न सकिन्छ। यसलाई एक टुक्रामा दुईवटा आँख्ला बनाइएको हुन्छ, जुन चाहिँ जमिन मुनि एउटा आँख्ला घुसाइन्छ र जमिनलाई एउटा आँख्लाले टेकाइन्छ, त्यो दुइटै आँख्ला चाहिँ सर्र निक्लेर आउँछन्। मैले घाँस खेतीमा मात्रै त मेरो 12-15 लाख रुपियाँ लगानी भएको छ र बिक्री वितरणै मैले 20 लाखभन्दा माथिको गरिसकेँ र बिक्री गर्ने क्रममा पनि मेरो चाहिँ एकदम यति दौडानमा छ कि दैनिक 40-50 हजारको चाहिँ तपाईँको अर्डर आइराखेको हुन्छ होइन। विभिन्न ठाउँका साथीहरू आइराख्नु भएको हुन्छ। कृषि भ्रमण आउने साथीहरू अब चाहिँ त्यहाँ पस्नुपर्छ है, हामीलाई थाहा थिएन, अब थाहा भयो भन्ने चाहिँ एउटा चाहिँ सन्देश ल्याइरहनु भएको छ। धेरैभन्दा धेरै साथीहरू चाहिँ यहाँ आएर कृषि भ्रमण पनि गरिसक्नु भएको छ। उहाँहरूले धेरै साथीहरूलाई चाहिँ खबर गर्नुभएको रहेछ। धेरै टाढाबाट धेरै धेरै साथीहरूको चाहिँ दैनिक फोन आउने क्रम चाहिँ चलिरहेछ। अब यो साँच्चैकै वास्तविक कृषि क्रान्ति गर्ने हो भने राज्यको अनुदान प्रणालीतिर हामी नलागौँ है। के रहेछ, म अब यस्तो खम्बा भएर उभिन्छु कि राज्यको अनुदान होइन, म राज्यलाई अनुदान दिन्छु भनेर यसमा चाहिँ लागि परेको छु। साँच्चै नै मैले चाहिँ यो राज्यलाई चाहिँ लिनेहरू चाहिँ धेरै भए, यो धेरैभन्दा धेरै झोले किसानहरू चाहिँ तपाईँको चाहिँ खडा भए। अब होइन है, यो प्रणाली बन्द गर्नुपर्छ भन्ने चाहिँ मेरो एउटा अभिप्राय नै छ। हेर्नुहोस्, मेरो मूल नारा नै यही छ कि राज्यलाई अब लिइराख्ने होइन, अब नेपाल आमालाई मैले भनिसकेँ, नेपाल आमाको काख अब हामीले चाहिँ उजाड गराउने होइन, हरा बडा बनाउने हामी चाहिँ एउटा जोस र अभिप्रायमा लागौँ। हामी यस्ता युवाहरू चाहिँ धेरै हुन पर्दैन, हजारौँको सङ्ख्यामा मात्रै कृषि पेसामा लाएर हामी चाहिँ तन मन बुद्धि विवेक भएका सम्पूर्ण युवाहरू लाएर चाहिँ यो कृषि पेसामा हिँड्यौँ भने तपाईँको राष्ट्रिय कृषि सैनिक एउटा भर्ती गर्ने एउटा अभिप्रायमा म जुटेको छु। त्यसलाई चाहिँ साथ मात्रै दिनुभयो भने यो राज्यमा नमुनाकै रूपमा यसै ठाउँबाट मैले चाहिँ राष्ट्रिय कृषि सैनिक चाहिँ तपाईँको सञ्चालन गरेर यो राष्ट्रमा चाहिँ कृषि प्रधान देशलाई साँच्चैको कृषि प्रधान देश रहेछ है भन्ने चाहिँ म संसारभरि चिनाउँछु भन्ने चाहिँ मेरो चाहिँ एउटा चाहिँ भित्री आफ्नो चाहिँ सङ्कल्प छ। आफ्नो चाहिँ तपाईँको एउटा चाहिँ जति पनि तपाईँको चाहिँ भोलिको दिनहरूमा चाहिँ राज्यको मात्रै खाएर राज्यलाई खोक्रो मात्रै बनाएर भ्रष्टाचारीहरूको मात्रै थुपरी भएको देशमा चाहिँ एउटा चाहिँ सरसफाइ गर्ने चाहिँ एउटा अभियानमा छु। मेरो योजनाहरू सुरुवात भइसक्यो, किनभने मैले 9-10 महिना मैले यो कृषि पेसामा लाएर मेरो चाहिँ तपाईँको विस्तार बढाउँदै बढाउँदै जाँदाखेरि मेरा छरछिमेकका अथवा छरछिमेकका साथीभाइहरूले चाहिँ अब है योले गरेको काम पनि राम्रो रहेछ, यो एकजना लाएर हुँदैन, अब हामी पनि यसमा चाहिँ समावेश हुनुपर्छ, हामी पनि उसको जस्तै नै जोस जाँगरले लायौँ भने उसले सङ्कल्प गरेका कुराहरूमा चाहिँ हामीले चाहिँ टेवा पुऱ्यायौँ भने पक्कै पनि हाम्रै ठाउँबाट हाम्रै गाउँबाट सुरुवाती गर्न सक्छौँ भन्ने चाहिँ उहाँहरूले महसुस गरिसक्नुभयो। दिन प्रतिदिन साथीभाइहरूले पनि सल्लाह सुझावहरू अघि बढाउने, भेटघाट बढाउने गरिराख्नु भएको छ। हामी यसै ठाउँबाट सुरुवात गर्ने तयारीमा छौँ।
सङ्घर्षको यात्रामा कसरी सुरु भयो त घाँस खेती?
अहिले चाहिँ के छ भने राज्यले चाहिँ कृषकहरूलाई चाहिँ जुन कृषक हो त्यो कृषक पहिचान गरिरहेको अवस्था पनि छैन र जुन कृषकलाई दिनपर्ने सेवा सुविधा हो त्यो सेवा सुविधाहरू पनि कृषकले नै पाइरहेको अवस्था पनि छैन। किनभने कृषकहरूको पहुँच छैन। पहुँच नभएको कारणले गर्दाखेरि उनीहरू चाहिँ के छ भने परम्परागत व्यावसायिक कृषि देखिए पनि परम्परागतमै उनीहरू ढलिरहेको अवस्था छ। त्यसलाई चाहिँ हामीले माथि उठाउन चाहिँ के गर्नुपर्छ त भनेर हामीले त्यस विषयमा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि राज्यले चाहिँ अब कसरी यसलाई चाहिँ अगाडि बढाउन सक्ला त भनेर राज्यको दायित्व भनेको राज्यमा बस्ने हामीहरूको पनि हो भन्ने हामीले अनुभव गरेर चाहिँ अब राज्यमा चाहिँ के हामीले चाहिँ अब यसलाई कृषि उसलाई चाहिँ अगाडि बढाउन के गर्नु पर्ला त भन्ने सरसल्लाह हाम्रो छलफल भइरहँदाखेरि अनि हाम्रो यस शीर्षस्थानीय घाँस फर्म तथा बाख्रा फार्मका प्रोप्राइटर बिष्णु भट्टजीले चाहिँ के अवधारणा लिएर आउनुभयो भने अब हामीले राष्ट्रिय कृषि सैनिक खडा गर्नुपर्छ भन्ने उहाँले एउटा अवधारणा लिएर आउनुभयो। जुन अवधारणा हामीलाई उहाँले बुझाउनु भयो। अनि त्यो बुझाइसकेपछि हामीले पनि सोच्यौँ र एकदमै यो राम्रो कुरा हो, राष्ट्रिय कृषि सैनिक चाहिँ खडा गर्नैपर्छ। अब देशमा राष्ट्रिय कृषि सैनिक खडा गरिसकेपछि अब के हुन्छ भने एउटा कृषिमा चाहिँ क्रान्ति हुन्छ। अब तपाईँको के भइदियो भने अब कृषि भनेको छ अनि कृषिमा छु भनेको छ होइन, तर के भयो भने मान्छेले चाहिँ त्यो कृषिमा चाहिँ ऊ डिपेन्ड छैन। हेर्नुहोस् किन छैन भन्दाखेरि अब त्योबाट उसलाई चाहिँ कृषिबाट चाहिँ ल यसरी गर्छु यसरी होला भन्ने कुरा एउटा विश्वास पनि अलिकति अलि उसलाई चाहिँ आफ्नो उसमा चाहिँ उ गर्न गाह्रै भएको छ। अनि त्यो हिसाबमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ के बुझाउँदैछौँ भने अब कृषिमा लागेर पनि कृषि पेसामा लागेर पनि चाहिँ भोलिको दिनमा चाहिँ भविष्य छ है, भोलि देश बनाउन सकिन्छ भनेर चाहिँ अनि यो कृषि चाहिँ सैनिकको चाहिँ मोडालिटी एउटा चाहिँ हामीले तयार बनाइरहेका छौँ। यसको लागि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ अब सुरुमा चाहिँ वडा कार्यालय, त्यसपछि नगरपालिका, त्यसपछि राज्यका विभिन्न संयन्त्रहरूमा चाहिँ यो कुराहरू चाहिँ हामीले लैजाने विचार गरिरहेका छौँ। एउटा टिम बनाउँदैछौँ हामीले अहिले होइन। यो विषयमा चाहिँ तपाईँको जुन उहाँले लिएर आउनुभएको प्रस्ताव छ त्यो प्रस्तावमा चाहिँ मैले पनि समर्थन गरेर अघि बढिरहेको छु। हेरौँ भोलिको दिनमा के हुन्छ अथवा राज्यले पनि यसलाई अपनायो भने हाम्रा नेपालीहरू जति खाडी मुलुकमा गएका छन् अथवा राम्रा राम्रा देशहरूमा गएर पनि उनीहरू चाहिँ आफ्नो चाहिँ जस्तै देश चाहिँ राम्रो छ तर उनीहरूको पेसा चाहिँ त्यति राम्रो हुन सकेको छैन। त्यस्ता नेपालीहरू पनि भोलि चाहिँ ओहो मेरो देश मेरो नेपाल म त्यहीँ गएर केही गर्न सक्छु भन्ने एउटा सोच बनाएका युवाहरूलाई पनि हामीले चाहिँ यस कृषि सैनिकमा चाहिँ जुन राज्यले यसलाई हामीलाई समर्थन गर्यो भने अथवा यसलाई अगाडि बढायो भने हाम्रो जुन मोडालिटी छ त्यो अनुसार चाहिँ राज्य संयन्त्रले पनि हामीलाई सहयोग गर्यो भने भोलिका दिनमा अवस्था यो आउँदैन कि हामी पासपोर्ट बनाउन, पासपोर्ट बोक्न र विदेश जान पर्ने तपाईँको 2-4 हजार अथवा 10-20 हजार कमाउनको लागि पनि विदेश जान पर्ने अवस्था सिर्जना हुँदैन जस्तो मलाई लाग्छ। त्यही नहोस् भनेर चाहिँ त्यसैलाई चाहिँ रोक्नको लागि अथवा हामीले चाहिँ यहीँ बसेर केही गर्न सकिन्छ भनेर अरूलाई पनि यसको चाहिँ उदाहरण बन्नको लागि चाहिँ अहिले चाहिँ राष्ट्रिय कृषि सैनिकको अवधारणा लिएर आइरहेका छौँ। अब यस विषयमा चाहिँ अब हजुरहरूलाई पनि अब बिस्तारै जानकारी हुँदै जान्छ होइन। अहिलेको लागि चाहिँ तपाईँको अब हामीले यसलाई चाहिँ एउटा मोडालिटी, एउटा माइन्ड कन्सेप्ट भनौँ न, कन्सेप्ट मात्रै रेडी बनाएका छौँ।
सुरुमा थोरै जग्गामा आफ्ना बाख्राहरूका लागि एक प्रजातिको मात्र घाँस लगाएका उनले हाल सुपर नेपियर, इन्दु, मेन्दुला, टाँकी लगायत 25 भन्दा बढी प्रजातिका घाँस मात्र लगाएका छन्। सुरुमा आफ्नै पशुहरूलाई मात्र घाँस लगाएका उनले हाल करिब 120 रोपनी क्षेत्रफलमा नवलपुर जिल्लाको गैँडाकोट नगरपालिका वडा नम्बर 12 स्थित हर्कपुरमा श्री स्वस्थानी घाँस उत्पादन तथा स्रोत केन्द्र समेत स्थापना गरी घाँसका बिउहरू बिक्री समेत गरिरहेका छन्। विशेष गरी सुपर नेपियर जातको घाँस उनको स्रोत केन्द्रबाट अधिक बिक्री भइरहेको छ।
नाम तुलबहादुर कँडेल। म चाहिँ नेपालगञ्जमा चाहिँ हिलपार कृषि तथा पशुपालन फर्म भनेर चाहिँ एउटा बाख्रा फर्म खोलेको छु। त्यहाँ मेरो भैँसी पनि छन्। बाख्रा अहिले 400को हाराहारीमा बाख्रा छ र भैँसी पनि साना ठुला गरेर 35वटाको हाराहारीमा भैँसी पनि छ। गाई भैँसीलाई चाहिने आवश्यक पर्ने वर्ष दिनभरिलाई चाहिने घाँसको बिउ चाहिँ बिरुवाहरू चाहिँ यहाँ पाउँछ भन्ने मैले सुनेर अनि त्यसको लागि म उहाँसँग चाहिँ अर्डर गर्नलाई घाँसको बिउ बिजनको लागि आएको। मैले हेरेँ यहाँ अब अहिले नयाँ आएको नयाँ चाहिँ उसमा आएको चाहिँ उत्पादन भएको चाहिँ सुपर नेपियर भन्ने घाँस अन्त कहीँ पनि नपाइने भएको हुनाले यहाँ पाइन्छ भनेर आएको हुँ। र घाँस मैले देखेँ, बहुत ठुलो स्केलमा घाँस बनाउनु भएको रहेछ। अरू पासपलमहरू, डिसमोडियमहरू अनि मुलाटो, अब अरू पनि घाँस, भुइँ घाँसहरू, बर्खे घाँस, के अरे बहुवर्षीय घाँसहरू चाहिँ यहाँ मैले थुप्रै देखेँ। मैले चाहिँ आफूलाई चाहिने घाँसहरूलाई चाहिँ अर्डर गरेर आएको। हाम्रो त्यतापट्टि भर्खर भर्खरै कृषि पेसामा लागेको हुनाले घाँसको बिउ उत्पादन चाहिँ त्यहाँ त्यतातिर छैन। त्यसले गर्दाखेरि मैले यहाँ चितवनमा चाहिँ छ भनेर म आएको हुँ। र अब बिस्तारै त होला, म पनि आफै लिएर गएर पनि उत्पादन गर्ने चाहिँ उसमा छु। र मेरो ठुलो स्केलमा घाँस चाहिने भएको हुनाले मैले चाहिँ घाँसको बिरुवा आफू सक्षम हुनलाई म यहाँबाट चाहिँ घाँसको बिरुवा लिएर जान। मैले अब अरू प्राविधिकहरूसँग, अरू चाहिँ विज्ञहरूसँग सोद्धाखेरि पनि यसमा चाहिँ अरू नेपियरभन्दा यसमा चाहिँ 18-20% चाहिँ के अरे प्रोटिन हुन्छ भन्ने सुने। र हामीले प्रोटिनयुक्त घाँसको खोजीमा आउँदाखेरि यो सुपर नेपियर चाहिँ उत्तम छ भन्ने कुरो चाहिँ सिफारिसमा पनि सुनेको भएर मैले यसको खोजीमा आएको र मैले 8 बिघामा यो बिरुवा लगाउने चाहिँ लक्ष्य हो र भदौसम्ममा अरू पनि बिरुवा म लैजान्छु। बढी माग बढी भएको हुनाले यसको मूल्य चाहिँ अन्य घाँसको तुलनामा केही बढी छ, तैपनि अब चाहिँ चाहिन्छ नै, अब कहीँ पाइन्न त हाल्नै पर्छ मूल्य। राख्छन्। सामान्य चाहिँ अब चाहिँ साना किसानले थोरै चाहिँ स्केलमा लगाए पनि हुने भएको हुनाले अब यो खासै त्यति महँगो त होइन, 10 रुपियाँ प्रति बोट भन्छौँ हामी, 3 आँख्लाको 2 आँख्लाको 10 रुपियाँ भनेको अब 8-10वटा लिएर गएर पनि कमसेकम 2-3टा भैँसीलाई चाहिँ वर्षभरिलाई पुग्न सकिन्छ, पुर्याइन्छ। अनि त्यो त अब यो पहिलो वर्ष पहिलोपल्ट म लाँदैछु, म लगेर यसको चाहिँ प्रयोग गर्छु, यसको चाहिँ फाइदा बेफाइदा हेरिसकेपछि म चाहिँ त्यो कुरा चाहिँ प्रचार त गर्नै पर्ने भयो, गर्नै पर्छ। यो म पनि यसमा चाहिँ विज्ञ त छैन, मैले पनि सुनेको भरमा लिएर जाँदैछु। अब राम्रो छ, अब घाँस खेती बृहत रूपमा छ, कसैलाई त्यस्तो चाहिन्छ भने फलाना ठाउँ जानुहोस् भनेर त विज्ञापन त म गर्छु। इनोभेसनको एकजना चाहिँ प्रोजेक्ट हाकिम साहब हुनुहुन्थ्यो, उहाँसँग मैले लौनु सर मलाई यस्तो यस्तो घाँसको बिरुवा चाहिएको त्यो कहाँ छ नर्सरी, खै तपाईँको जानकारीमा त होला भनेर मैले सोद्धाखेरि उहाँले चाहिँ मलाई नम्बर दिनुभयो। मैले त्यो नम्बरमा उहाँसँग कन्ट्याक्ट गरेँ अनि मैले यो बिरुवा चाहिएको भनेको आउनुहोस् जति पनि छ भन्नुभयो। अनि त्यसपछि म बिहान आएर हेरेँ, सबै बिरुवाहरू हेरेँ, मलाई चाहिने बिरुवाहरूको 1-1.5 लाखको चाहिँ बिरुवा अहिले मैले लानु भएको छु। त्यसको चाहिँ मैले उहाँलाई टिपाएर अर्डर गरेर म आज जाँदैछु।
के छ उहाँले घाँसको अभावमा बाख्रा पालन नै छोड्न लागेका उनका अर्का साथी भन्छन्, बताइदिनुहोस् न।
नमस्ते, म इतराज धिताल, गैँडाकोट नगरपालिका 11 हर्कपुर निवासी, अहिलेको नवलपुर। म यस घाँस स्रोत केन्द्रमा चाहिँ आफूलाई चाहिने विभिन्न प्रजातिका घाँस पाइन्छ भन्ने बुझेर घाँसको बिउको लागि चाहिँ म यहाँ आउँदै थिएँ। यहाँ आउनुको मुख्य कारण त एक युवा कृषक अलि फुर्तिला, अलि चाहिँ नयाँ किसिमको खोजी गर्ने भएको हुनाले नयाँ किसिमका घाँसका जातिहरू पाइन्छ भन्ने बुझेर नै म यहाँ आएको हो। यस घाँस फर्मका चाहिँ प्रोपराइटर हाम्रै छिमेकी भाइ बिष्णु भट्ट हुन्। उहाँसँग मेरो सम्पर्क भइराखेको अवस्थामा उहाँले नै जानकारी गराउनु भएको थियो। अहिले मलाई चाहिँ बागलुङदेखि साथीहरूले ल घाँसको बिउ उपलब्ध गराइदिनु पर्यो भन्नुभएर म त्यही सिलसिलामा चाहिँ यस कार्यालयसम्म आइपुगेको थिएँ। म पनि एउटा सामान्य खालको किसान नै हो। घाँस पशुपालन बाख्रा पालन गर्दै आएको थिएँ। मलाई चाहिँ घाँसको कमी भएको कारणले बाख्रा पालनलाई त्यति सजिलो भएको थिएन। यहाँ बिष्णु भाइको घाँस लिएर गएर रोपेपछि पशुपालन गर्नको लागि सजिलो भएको छ र मसँग सम्पर्कमा आउने साथीहरूले पनि मलाई चाहिँ घाँसको बिउ उपलब्ध गराइदिनु पर्यो भन्दै हुनुहुन्छ। उहाँहरूको लागि नै र मेरो आफ्नो लागि म घाँसको बिउ पटक पटक लगिसकेको थिएँ। फेरि आज पनि अहिले बागलुङबाट साथीहरूले फोन गर्नुभयो र उहाँहरूको लागि म घाँसको बिउ लिन आएको हो। मसँग चाहिँ बाख्रा प्लस गाई छ। मसित बाख्रा यतिखेर चाहिँ धेरै छैनन्, 25-30वटा छ। 100वटाको हाराहारी बनाएको थिएँ। घाँसको अभावको कारणले बाख्रा पाल्नलाई अलिक कठिनाइ भइरहेको थियो। त्यो अवस्थामा मैले बाख्रा हटाएर गाईतिर, गाईले पराल पनि खाने सुक्खा चिज पनि खाने भएको भएर गाई 4-5वटा गाई सुरु गर्दै थिएँ। अहिले यहाँको घाँसको प्रविधि, घाँसको अवस्था र घाँसका जातहरूले गर्दा बाख्रा पालन गर्न पनि सजिलो छ जस्तो लाग्छ मलाई र सजिलोसँग अरू साथीहरूले पनि बाख्रा पालिरहनु भएको छ। घाँसको बिउ लगेर घाँस उत्पादन पनि भइसकेको छ। लोकल घाँसहरू, पुराना घाँसहरूको उत्पादन दर कम हुने, ल त्यसमा प्रोटिनको मात्राहरू पनि कम हुने र यो अहिले विकासे घाँसहरूको उत्पादन दर बढी हुने अनि प्रोटिन मिनरल्सहरू पनि प्रशस्त हुने भन्ने चाहिँ विद्वानहरूकै भनाइ छ। ल हामीले प्रयोग गरेर हेर्दा पनि गाई भैँसीलाई बाख्रालाई राम्रो देखिएको छ।
त्यसैले पनि यो घाँस प्रयोग गर्न सजिलो भएको छ। यहाँ योलाई त काटेर खुवाउने चलन धेरै छ। मैले चाहिँ बाख्रालाई दिँदा सिँगै डाँठ नै दिने, पात नै दिने गरेको छु, काटेको छैन। अरू अरू साथीहरूले चाहिँ फर्ममा लगेर काटेर परालसँग मिसाएर खुवाउनुहुन्छ। मसँग चाहिँ घाँस छ, त्यसैले मैले सिधै घाँसै दिन्छु र घाँस त्यसरी नै खाइरहेछ। मैले बुझेअनुसार यो चाहिँ अब मैले एक महिना अगाडि बागलुङ पठाएको थिएँ, उहाँ साथीहरूले रोप्नु भएको घाँस पनि लगभग काट्ने बेलाको भइसक्यो, पलाएर राम्रो भएछ भनेर मलाई फिडब्याक दिनुभएको छ। अहिले पनि बिउ मगाउँदै हुनुहुन्छ। मैले आफूले लगाएको पनि त्यस्तै भइसक्यो, राम्रो उत्पादन दिँदो रहेछ। यसले चाहिँ अब त्यहाँको हाइट भनेको 1700 फिट भन्दै थिए साथीहरूले, 1700 फिटमा लगाएको ठाउँ पनि त्यो घाँस राम्रै उत्पादन आएको छ भनेपछि यो पहाडमा पनि हुन्छ, तराईमा पनि हुन्छ, यसमा दुविधै छैन। मकै जहाँ हुन्छ त्यो घाँस पनि त्यहीँ हुन्छ। मलाई चाहिँ के लाग्छ भने सुपर नेपियर घाँस अरू अनेक थरी यो चाहिँ के भन्छ एक वर्षीय घाँसहरू लगाउनुभन्दा राम्रो मल पानी भएको ठाउँमा बहुवर्षीय सुपर नेपियर लगायो भने 8-10 वर्षलाई फेरि लगाइरहनु पर्ने झन्झट नहुने र प्रत्येक महिना महिनामा काट्न पाइने घाँस चाहिँ सुपर नेपियरै हो। मैले देखेको चाहिँ मलाई त्यस्तो लाग्छ। त्यसैले सुपर नेपियर नै लगाउनुहोस्, यही नै बेटर छ भन्ने चाहिँ मेरो भनाइ हो।
बहुवर्षीय घाँसको रूपमा चिनिने सुपर नेपियर घाँस रोपेको 3 महिनामै काट्न सकिन्छ भने मल पानी राम्रोसँग पुगेमा काटेको प्रत्येक महिनामा फेरि फेरि काट्न सकिन्छ। एकपटक लगाएपछि करिब 7 देखि 10 वर्षसम्मलाई ढुक्क हुने यो घाँस भूगोलका हिसाबले हिमाल, पहाड र तराई तिनै भूभागमा हुने उनी बताउँछन्। थोरै जमिनमा पनि धेरै घाँस लिन सकिने यो प्रजातिको घाँस अहिले आफ्नो केन्द्रबाट देशैभरि पुर्याउने उनको सोच छ। कृषिमा लागेका, त्यसमा पनि घाँसको अभावमा पशुपालन नै छोड्न तयार भएका किसानहरूका लागि यो घाँस खेती उत्तम मानिएको छ। सुरुमा लगानी कम लाग्ने भए पनि पैसाको अभाव थियो, जसले गर्दा उनलाई गाह्रो भयो। उनले पैसाको अभाव हुँदा साथीभाइहरूसँग ऋण लिए, तर यो कुराले उनका बुबा आमालाई डर लाग्यो कि अब छोराले भएको थोरै सम्पत्ति पनि सक्ने भयो। तर त्यस्तो भएन, कथाले अर्कै मोड लियो।
अहिले पहिले पहिले हामीलाई अब डुबायो, सकियो, अब हाम्रो केही छैन, घरै पो उठ्ने भयो कि भन्ने डर लाग्यो। त्यहाँदेखि पछि आएर गर्दै गर्दै लाँदाखेरिमा यतिको पनि भने यो घाँस राम्रो हो बा भनेर यति यतिलाई लाख रुपियाँ ल्याऊ भनेर भन्यो। तर हो कि होइन यो यसले डुबायो भनेर हाम्रो सातो पोत्लो गयो, हामीले केही गर्न सकिएन। त्यहाँदेखि आखिरमा गर्दै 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 लाँदाखेरिमा मैले देखेँ एउटा दुईवटा घाँस लगाएको पनि त्यो राम्रो फस्टाउँदै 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 आउँदाखेरिमा मलाई रमाइलो लाग्यो। अब जाने त कहाँबाट ल्यायो, कहाँबाट के गर्यो भन्ने मेरो मन बडा चिन्तित भएको थियो। अहिले हुँदा हुँदै हुँदा हुँदै अलिकति मनमा आनन्द हुन लाग्यो।
मलाई त बाहिर जानभन्दा यहीँ राम्रो बाख्रा पालन घाँस पालन गरेर घरमै बस्दाखेरि राम्रो लागिराखेको छ। अब आफू असौदा भएको हुनाले आफूले सघाएर आफूले हेर्न नसके पनि यहीँ बाख्रा फारममा आउन मन लाग्यो। अहिले अब राम्रो हुने हो कि होइन भन्ने मनमा चुरमुर थियो। अहिले त राम्रो हुँदै जाँदा गइराखेको छ। अझै पनि राम्रो सरकारले हेरिदिने, एक्लै लडिराखेको छ। हामीले पनि सहयोग गर्न सकेको छैनौँ। हामी गर्नु त अब नगरिदिए हुन्थ्यो। एउटा छोरो घरै बस्ने अलिअलि व्यापार सानो सबैको बारीमा गरेका छन्। अब डुब्ने हो कि के हो, अब आफ्नो मात्रै लगानी छैन, गामघर दाजुभाइ दिदीबहिनीका पैसा सबैका पैसा ल्याएर ओछ्याएका छन्। अब सबै अर्काको जग्गामा लगानी गर्दाखेरि दुःख भएको छ। अहिले सरकारले पनि हेरेको छैन, एक्लै लड्दाखेरि अब यस्तै हो। सरकारले सबै राज्यले हेरिदिए सबैका छोराहरू यसरी नै विदेश जान नपरेर राम्रो यहीँ गरेर सबैका बाबुआमालाई खुसी बनाइदिए हुन्थ्यो जस्तो लाग्छ। त्यस्तो लाग्छ।
उनले गर्दै आइरहेको नेपियर घाँसको खेती मौलाउँदै गएको मात्र छैन, उनको व्यवसायलाई राज्यले समेत उचित सम्मान गरेको छ। त्यसो त प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पशु पन्छी तथा मत्स्य विकास निर्देशनालय, गण्डकी प्रदेश पोखराबाट उत्कृष्ट घाँसको बिउ उत्पादक कृषकको रूपमा सम्मान समेत पाइसकेका छन्। नवलपुर जिल्लामा पशु आहारा विकास कार्यक्रममा अतुलनीय योगदान पुर्याए बापत उनी सम्मानित भएका हुन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म समग्र किसानलाई घाँसको अभाव नहोस् भनेर उनी सुपर नेपियर घाँस खेतीमा लागिरहेका त छन् नै, निकट भविष्यमै निर्माण गरिने राष्ट्रिय कृषि सेनाको तयारी समेत गरिरहेका छन्।